नमस्ते, म दुर्गा पुन। म कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 रिमको बासिन्दा। म 2029 सालमा आमा मणि पुन र बुबा वेदबहादुर पुनको सन्तानको रूपमा, कान्छो सन्तानको रूपमा जन्मिसके पछाडि सायद मैले त्यति लामो समयसम्म आफ्नो बुवाको न्यानो माया त पाउन सकेन। म 1 वर्षको उमेरमा हुँदा बुवाको डेथ भएको रे भन्न सुन्न मात्रै सकेको, मलाई अहिलेसम्म स्मरण छैन कि मेरो बुवा कस्तो हुनुहुन्छ भनेर। मैले अहिलेसम्म एउटा फोटो पनि देख्न पाएको छैन। र मलाई त्यो अवस्थादेखि हुर्काउँदै एउटा पढाउँदै लेखाउँदै गर्ने मेरो आमा, त्यस पछाडि मेरो अभिभावकीय भूमिकामा रहने दाईहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। र उहाँहरूले नै मलाई यो हाई स्कुलदेखि लिएर उच्च शिक्षासम्म पढाउनमा चाहिँ ठुलो योगदान छ। र म हाई स्कुल पढ्दाको क्षणलाई सम्झिन्छु। घराइसी बाध्यता, विभिन्न खालका जटिलताले गर्दा दैनिक स्कुल जान सक्ने अवस्था थिएन। हामी पछाडिका साना दुई भाइ मध्येमा मेरो माइलो दाइ र म, हामी पालो गरेर गाई चराउन जान्थ्यौँ। एक दिन एउटा ग्वाला जानुपर्ने, एउटा स्कुल जाने, अर्को दिन अर्को भाइ ग्वाला जानुपर्ने, अर्को स्कुल जानुपर्ने, त्यो खालको रोटेसन हुन्थ्यो।
हजुर। कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी 3 भाइ।
3 भाइ। हजुर हजुर।
त्यति हुँदै गर्दा पनि स्कुलमा यस्तो नतिजा आउँथ्यो, स्कुल फर्स्ट मेरो दाइ हुने र म सेकेन्ड हुने, त्यो अवस्था आउँथ्यो होइन।
आहा, कुन स्कुल थियो त्यो?
जीवन ज्योति महावीर रिम अहिलेको, त्यतिखेर त्यसरी चाहिँ हामीले पढ्यौँ।
हजुर हजुर।
र त्यहाँ पढिसके पछाडि म हाई स्कुल पास गरिसके पछाडि 50 सालमा एसएलसी पास गरिसके पछाडि म क्याम्पस पढ्नका लागि पाल्पामा पुगेँ, जबकि मेरो चाहना भनेको कानुन विषय पढेर वकिल बन्ने भन्ने चाहना थियो।
कति सालमा एसएलसी गर्नुभयो तपाईँ? 50 सालमा। हजुर। पाल्पामा पुग्नु। ओके हजुर।
त्यो सोचका साथ चाहिँ म पाल्पामा गएँ। पाल्पामा गइसके पछाडि आइएल पढ्दै गर्ने क्रममा अलिकति राजनीतिमा पनि थोरै संलग्न भएँ, होमिएँ र मलाई त्यहाँको चाहिँ एउटा राजनीतिक माहौल पनि बन्यो।
पाल्पा कुन क्याम्पसमा भन्नुभयो?
पाल्पा त्रिभुवन बहुमुखी क्याम्पसमा पढ्दै गर्दा त्यहाँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा को निर्वाचनमा एउटा दुर्गम जिल्लाबाट गएर त्यो ठाउँमा जित्न चाहिँ सफल भएँ म।
त्रिभुवन भूमि क्याम्पसमा। हजुर। आहा, ए सोभी सभापति पनि हुनुभयो?
होइन, सदस्यमा जितेँ मैले।
ए सदस्य जित्नुभयो। ओके हजुर हजुर। कति सालमा सदस्य हुनुभयो हजुर?
र म 2051 सालमा।
51 सालमा।
तर एउटा इन्ट्रेस्टिङ के छ भन्दा त्यो सोभियोको पदाधिकारीदेखि सबैमा हाइएस्ट मत ल्याउने म चाहिँ थिएँ, सर्वाधिक मत ल्याउने त्यो चाहिँ भयो।
हजुर प्लिज। आहा, सर्वाधिक मत ल्याउने व्यक्ति तपाईँ हुनुहुन्थ्यो। आहा हजुर
अनि पछाडि म यो पढ्नेकै दौरानमा पाल्पा क्याम्पसमा पढ्दै गर्दा अलि बढी पोलिटिक्समा म कतै एङ्गेज भएँ कि थोरै पढाइलाई अलिक प्रायोरिटी दिनुपर्छ कि भनेर त्यो छोडेर म चाहिँ काठमाडौँमा गएँ ल क्याम्पसमा पढ्न।
हजुर हजुर। नेपाल ल क्याम्पस प्रदर्शन मार्ग।
नेपाल ल क्याम्पसमा त्यहाँ पढ्न गइसके पछाडि बिएल पढ्न गएँ।
ओके। एलएलबी पढ्न जानुभयो? ए बिएल पढ्न, बिएल पढ्न जानुभयो।
तर त्यहाँ म पुग्नुभन्दा अगाडि मेरो खबर गइसकेको छ कि यो क्याम्पसबाट यो नेता चाहिँ त्यो ठाउँमा आउँदैछ है भन्ने खालको सन्देश पुगिसकेछ।
हजुर। आहा हजुर हजुर।
अनि पछाडि म त्यो ठाउँमा जाँदै गर्दा सुरुमा मेरो एडमिसन नै भएन, किन भन्दा मेरो पर्सेन्टेज कम थियो अलिकति, म त पढाइमा यसो बिग्रेँ राजनीतिले भनेर पनि सोच थियो।
ए कम्ती। हजुर हजुर।
मेरो 39% मात्रै भएको
आइएड होइन हजुरको के? ए आइए यता पाल्पामा आइएल थियो।
आइएल पाल्पामा आइएल थियो।
हजुर आइएल थियो।
आइएल हामी किन भन्दा लको चाहिँ सेकेन्ड लास्ट ब्याच हो, त्यतिखेरसम्म ल पढाइ हुन्थ्यो हामी।
हो ए हजुर हजुर।
अनि त्यहाँ गइसके पछाडि मेरो नाम नै एडमिसन भएन।
भएन।
अनि नभइसके पछाडि म त दुर्गमबाट आएको भनेर चिफसँग रिक्वेस्ट गरेँ, यो पर्सेन्ट कम रहेछ भाइ, हुँदैन भन्ने खालको कुरा आयो।
हो हजुर।
अनि सोभियोमा गएर रिक्वेस्ट गरेँ, त्यहाँ पनि भएन।
हजुर
अनि बिस्तारै आफ्नो राजनीतिक चिनारी दिनुपर्छ कि जस्तो फेरि फिल गरेँ मैले।
हजुर हो।
म दुर्गा पुन पाल्पा क्याम्पसबाट आएको, म यहाँ चाहिँ पढ्न इन्ट्रेस्ट छु, सल्यान घर हो भनिसके पछाडि साथीहरूलाई कता कता सुने सुने नाम चाहिँ लागेछ, दुर्गा पुन तपाईँ त्यहाँको सोभियो सदस्य हो भनेर भन्नुभयो।
हो। सल्यान घर। हजुर हो। हजुर हजुर।
हो भने ए ढुक्काउनुहोस् तपाईँको नाम लेखिन्छ भनिदिनु भयो सोभियोको साथीहरूले।
सोबीका साथीहरूले।
अनि पछाडि पढ्ने चाहिँ चान्स पाएँ।
हजुर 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 हजुर।
तर त्योभन्दा अगाडि तपाईँलाई कुन कमिटीमा राख्ने के के हो भनेर साथीहरू फेरि लाग्नुभयो, राजनीतिको जिम्मा दिइसक्नुभयो।
ए हजुर
दिइसके पछाडि अनि फेरि राजनीतिको सुरुवात गर्दै जाँदा अलिकति बढी फेरि त्यतातिर एङ्गेज हुने क्रममा पढाइलाई त फेरि डिस्टर्ब त थोरै हुन्थ्यो नै।
हजुर हजुर। हो हो।
अनि मैले के सोच बनाएँ भन्दा पढ्दै गर्दा यो काठमाडौँमा बसेर राजनीति गर्नुभन्दा कतै आफ्नै ठाउँतिर गए अलिकति भोलिका दिनमा सजिलो हुन्छ कि भन्ने लागेर म फेरि बिएल पढ्दै गर्दा म बिचैमा ट्रान्सफर गरेर चाहिँ यो महेन्द्र बहुमुखी क्याम्पस दाङमा चाहिँ आएँ।
यो बिएल पढ्दै गर्दा कुरा। हजुर हजुर। ए दाङमा आउनुभयो। हजुर हजुर।
त्यहाँ आएर पढेर त्यहाँबाट मैले चाहिँ बिएल फाइनल गरेँ। र मेरो सोच भनेको वकालत गर्ने नै थियो, एकदम म वकालत गरेर बस्छु भनेको थिएँ।
हजुर हजुर। वकालत गर्ने नै थियो। हो हजुर।
र वकालत गर्ने भनेर पिरियडमा मैले सोच बनाउँदै गर्दा मैले अधिवक्ताको लाइसेन्स पनि निकालेँ।
कति सालमा लिनुभयो लाइसेन्स?
लाइसेन्स मैले त्यतिखेर अभिवक्ताको निकालेको थिएँ र अधिवक्ताको निकालेको पनि अहिले मेरो 10 वर्ष जति भइसक्यो।
अभिवक्ता निकाल्नु भएको थियो। हो।
अनि पछाडि पिरियड कस्तो भइदियो भन्दा त्यतिखेर चाहिँ जनयुद्ध सुरु भइराखेको, 52-53देखि सुरु भएको होइन।
52 53 साल 53 कुरा। हो हो।
त्यतिखेर चाहिँ एकदम चरम आन्दोलनको सुरुवात, अनि पछाडि सबै मुद्दाहरू चाहिँ जनअदालतमा जाने, अनि पछाडि जिल्लामा नजाने, त्यो ल फर्म खोलेर बसेर त जीविको चल्ला जस्तो लागेन।
जाने हो, नजाने हो, लागेन हो।
नभइसके पछाडि म चाहिँ एउटा कम्प्युटर इन्स्टिट्युट र एउटा चाहिँ पत्रिका चलाएर चाहिँ दाङमा बसिरहेको थिएँ, सभ्य साँची साप्ताहिक भनेर।
कुन पत्रिका चलाउनु भयो?
त्यतामा हामी चाहिँ पार्टनरहरू थियौँ।
ए सर, एकदम एकदम हजुर
त्यतिखेरको अलिकति रिपोर्टेड पत्रकार साथीहरू हुनुहुन्छ, कर्णप्रखर धिताल भन्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ सम्पादक हुनुहुन्थ्यो, प्रधान सम्पादक।
हो, हजुर हजुर
म चाहिँ अतिथि सम्पादक थिएँ। हाम्रो घनश्याम पाण्डे जो अहिले तुलसीपुरको पहिलेको मेयर हुनुहुन्थ्यो, उहाँ चाहिँ अतिथि सम्पादक।
हजुर हजुर। तुलसीपुरमा मेयर, पूर्व मेयर हो हो।
यस्तै गरेर हामी चाहिँ बसेका थियौँ।
हजुर हजुर हजुर।
हामी तिनवटाले त्यो एउटा एकदम त्यही टिममा थियौँ हामी थियौँ।
जस्तो एडिटोरियल टिममै हुनुहुन्थ्यो तपाईँ, टिममा हुनुहुन्थ्यो।
अनि त्यसमा काम गर्दै गर्दा त्यो कम्प्युटरमा साथीहरू आउने, विभिन्न वनका साथीहरू विभिन्न ठाउँबाट, उहाँहरूले चाहिँ त्यो के अरे प्रपोजलहरू ल्याउने, लेख्ने अनि पठाउने, बजेटहरू बनाउने, यो कार्यक्रम गर्ने भनेर चाहिँ राखेको।
हजुर।
मलाई चाहिँ त्यो यसो टाइप गर्दै डिजाइनिङ गरिदिने, त्यो प्रपोजल बनाइदिने गर्दै गर्दा ओहो योतिर पो राम्रो हुन्छ कि मलाई एकाएक त भित्र चाहिँ मेरो मन मोडियो है।
ए अँ हजुर, एकाएक हजुर हजुर हजुर।
मोडिसके पछाडि त्यो 60तिरको कुरा हो, 60 सालतिर कुरा हो।
यो कति सालको कुरा हो यो? 60तिर कुरा है? 60 सालतिरको हो हो,
त्यस पछाडि मैले अब एकताल यतातिर पनि यसो अवसर पाए त जानुपर्छ कि गर्नुपर्छ कि कुनै प्रोजेक्टतिर भन्ने खालको लाग्यो मलाई त्यो यसो हेर्दै गर्दा।
लाग्यो हो हो। हजुर हजुर हजुर।
अनि त्यही बेलामा हाम्रो यो सल्यानमा एउटा पास नेपाल भन्ने संस्था थियो। त्यो संस्थामा का त्यहाँ त्यतिखेरको अध्यक्ष ज्ञानेश्वर केसी हुनुहुन्थ्यो।
हजुर।
उहाँले त मेरो पहिलेदेखि चिनेको साथी पनि, अनि त्यो यसो काम गर्दै देख्दा उहाँलाई चाहिँ लागेको छ नि यो मान्छेलाई लगाउन पाए त ठिकै हुन्थ्यो कि जस्तो फिल भएछ होला।
फिल भयो हो हो।
अनि पछाडि उहाँले तपाईँ मेरो संस्थामा आउनु पऱ्यो, ल त्यहाँ चाहिँ काम गर्नु पऱ्यो, टिममा गर्ने हो, गरौँ भन्न थाल्नुभयो।
हजुर।
एउटा चाहिँ क्यानेडियन प्रोजेक्ट चाहिँ उहाँले चाहिँ पार्नु भएछ।
पार्नुभएछ हजुर।
पारिसके पछाडि रोल्पा र सल्यान दुईवटा जिल्ला थियो। त्यो दुईवटा जिल्ला हेर्ने गरी तपाईँलाई चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेटरको जिम्मा चाहिँ तपाईँलाई दिन्छु, लाउस् भनिसकेपछि म त्यो ठाउँमा गएर सुरुवात गरेँ।
हजुर, सुरुवात गर्नुभयो।
मैले सुरुवात गरिसके पछाडि 61मा मैले सुरुवात गरेँ।
यो 63 सालतिर कुरा हो, 62 63को होला, 61मा। हजुर
गरिसके पछाडि त्यहाँबाट काम गर्दै गरेँ र त्यही बेलामा मैले चाहिँ अब प्राइभेटमा चाहिँ पढाइ पनि सुरुवात गरिराखेको थिएँ।
हजुर।
अनि पछाडि म ल पढाइ त पनि मेरो मास्टर्स चाहिँ सोसियोलोजीबाट हो, त्यता म त्यतातिरबाट गएँ।
सोसियोलोजी टियुबाटै गर्नुभयो? ए हजुर
र त्यस पछाडि अब यो त्यहाँ काम गर्दै गर्दा त्यहाँ विभिन्न प्रोजेक्टहरू चाहिँ सुरु भयो अफिसमा।
हजुर हजुर हजुर
जतिखेर म पास नेपालमा काम गर्थेँ त्यतिखेर सल्यान जिल्लाको मिनी जिल्ला विकास समिति भन्न थाल्यो त्यसलाई।
हजुर सर। ए
एउटा राम्रो खालको चाहिँ संस्थामा चाहिँ त्यसलाई स्थापित गऱ्यौँ हामीले।
हजुर हजुर।
असाध्यै धेरै ठुलो स्टाफहरू भएको, धेरै प्रोजेक्टहरू भएको, मान्छेहरूले मिनी जिल्ला विकास समिति भन्ने त्यो खालको ढङ्गले चिन्थे।
हजुर हजुर।
अनि त्यसैमा काम गर्दै गर्दा एउटा चाहिँ हाम्रो यो जिटिजेड भन्थ्यो त्यतिखेर, अहिले जिआइजेड भन्छ, त्यो प्रोजेक्ट पनि हामीले चाहिँ चलाएको थियौँ पास नेपालमा।
हो हो।
त्यतामा काम गर्दै गर्ने बेलामा त्यो जिटिजेडबाट के अफर आयो भन्दा तपाईँ जिटिजेडकै कोर स्टाफको रूपमा काम गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई चाहिँ अपर्च्युनिटी दिन्छौँ भन्यो।
हजुर हजुर।
अनि पछाडि साथीहरूसँग कुराकानी गरियो। गरिसके पछाडि ठिक छ, आइएनजिओमा चान्स पाउँछ भने जाने त भनेर पनि त्यहाँको चेयरम्यानहरूले चाहिँ मलाई भन्नुभयो।
हजुर हजुर।
त्यस पछाडि म करिब चाहिँ 2 वर्ष जति जिआइजेडमै बसेर काम गरेँ, त्यो सल्यान डिस्ट्रिक्ट बेस बनाएर।
कति सालको कुरो यो?
त्यो सायद मलाई लाग्छ 64-65तिरको, 2-2.5 वर्ष म त्यतामा काम गरेँ।
तिरको। हजुर हजुर। हजुर हजुर हजुर।
त्यस पछाडि त्यो जिटिजेडमा मैले काम गर्दै गर्दा त्यहाँको साथीहरू हुनुहुन्छ, एउटा दलित विकास समाज भन्ने संस्था, डिडिएस भन्ने छ, त्यो संस्थाको चेयरपर्सन निमबहादुर नेपाली, उहाँसँग मेरो पर्सनल्ली पनि राम्रो रिलेसन।
हजुर हजुर। हो। हजुर
म जतिखेर चाहिँ एनजिओ फेडरेसनको अध्यक्ष थिएँ म, उहाँ चाहिँ त्यतिखेर जिल्लाको अध्यक्ष थिएँ।
हजुर। एनजिओ फेडरेसनको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो? ए हजुर हजुर
त्यतिखेर उहाँहरू पनि त्यही फेडरेसनमै हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा तपाईँ चाहिँ जिआइजेडमा यो प्रोग्राम सिद्धिने बित्तिकै डिडिएसलाई सम्झिनुपर्छ है सर भनिराख्नु भएको थियो।
ए हजुर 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 हजुर।
उहाँले चाहिँ संस्था चलाएर, र ठिक छ भन्दै थिएँ। अनि पछाडि करिब 66 सालमा उतातिर प्रोजेक्ट सिद्धिया थियो, यतातिर चाहिँ डिडिएसमा ल सर हामी कहाँ आउनु पऱ्यो भन्न थाल्नुभयो।
हजुर हजुर।
ल हुन्छ त भनेर म डिडिएसमै प्रवेश गरेँ।
हजुर हजुर
2066 सालमा सायद यो माघ महिनातिर जस्तो लाग्छ मलाई, माघ महिनाबाट मैले सुरुवात गरेँ।
हजुर हजुर।
गरिसके पछाडि त्यसमा सुरुमै कार्यालय प्रमुखकै भूमिकाबाट जिम्मेवारी चाहिँ दिनुभएको थियो मलाई सुरुदेखि नै, र पछाडि त्यसको चाहिँ पोस्ट चेन्ज गरेर कार्यकारी निर्देशक भनेर चाहिँ बनाइयो।
हजुर हजुर हजुर।
र त्यतामा मैले काम गरेँ करिब लामो समयसम्म। त्यतामा बस्दै गर्दा डिडिएसमा म करिब 12.5 वर्ष म त्यसैमा बसेँ डिडिएसमै।
डिडिएसमा कि? डिडिएसमै बसेर।
त्यतिखेर मैले चाहिँ थुप्रै चाहिँ एनजिओ आइएनजिओहरूसँग राम्रो खालको एउटा रिलेसन पनि भएको थियो।
हजुर हजुर।
र त्यो काम गर्ने बेलामा यस्ता कामहरू गरियो कि अब एनजिओले त थुप्रै कामहरू गर्नुपर्ने, त्यतामा त अब हामी त सहयोगी निकायहरूसँग हात थाप्दै गर्दा जस्तो प्रोजेक्ट पायो त्यसै गरिन्थ्यो।
हो हो हजुर। हो हो
र कतिपय चाहिँ गभर्नेन्स सम्बन्धी हुन्थे, कतिपय चाहिँ आय आर्जन सम्बन्धी हुन्थे, कतिपय चाहिँ एउटा चाहिँ के अरे निर्माण सम्बन्धी हुन्थे होइन, कतिपय शिक्षा स्वास्थ्य त्यस्ता हुन्थे।
हो हो हो। हजुर।
र ती सबै कार्यक्रमहरू सञ्चालन गर्दै जाने बेलामा हामी त विभिन्न स्थानीय तह भन्थ्यो, निकाय भन्थ्यो त्यतिखेर, पछाडि आएर स्थानीय तह भन्न थाल्यो होइन।
हो हो हो। तह भन्न थाल्यो। हो हो।
यसमा काम गर्दै जाने क्रममा हामीले तीका गाउँपालिकाको अध्यक्ष, त्यतिखेरका चाहिँ अध्यक्ष नभएर सचिवहरूले नै अध्यक्षको भूमिका निर्वाह गरेको बेला थियो होइन।
भूमिका निर्वाह गर्थे। हो हो।
उहाँहरूसँग काम गर्दै जाने बेलामा हामीले के भन्थ्यौँ भने यसरी जानुपर्छ, सिस्टमले यो हो भन्दै धेरै कुराहरू चाहिँ उहाँहरूलाई सिकाउने पनि गर्थ्यौँ।
एकदम। हो।
हामी यसो ढङ्गले जानुपर्छ, योजना तर्जुमाको प्रक्रियामा हामी यसरी जानुपर्छ, कार्यान्वयन यसरी गर्ने हो भनेर चाहिँ त्यो सिकाउँदै जाने गर्थ्यौँ।
हजुर।
र त्यतिखेर चाहिँ धेरै त्यतिखेरका गाविस सचिवका साथीहरूले पनि भन्नुहुन्थ्यो कि तपाईँहरू जस्तै मान्छे चाहिँ जनप्रतिनिधि भइदिए के हुन्थ्यो भन्नुहुन्थ्यो क्या।
हजुर। के हो हो हो, एकदम एकदम।
हामीलाई लाग्थ्यो हामी त कहाँ काम गर्ने हो त्यतातिर, हामी त सिकाउने मात्र हो नि त भनेर भन्थ्यौँ।
हो। हजुर। हो हो हजुर।
र त्यसरी काम गर्दै जाने क्रममा हामी कन्टिन्यू यो करिब सल्यान जिल्लाका सबै पालिकाहरूमा राम्रोसँग रिलेसन भयो, सबैका चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूसँग त्यो खालको एउटा राम्रो सम्बन्ध पनि भयो, हामी बढिराखेका थियौँ।
हजुर हजुर। हो।
र यो समय परिस्थिति अनुसार चाहिँ यो कहिलेकाहीँ चाहिँ ट्र्याक चेन्ज हुँदो रहेछ।
हजुर हजुर।
म पोलिटिकल्ली पनि अब त्यतिखेर चाहिँ वामपन्थी झुकाउ राखेर मेरो चाहिँ अब भित्री रूपबाट त मैले त राजनीतिक रूपमा पनि साथीहरूलाई सहयोग गर्ने र साथ सपोर्टको काम त भइरहेको थियो।
हो। भइरहेको थियो, हो।
म इन्टरनल रूपले पनि कमिटेड भइराखेको थिएँ।
हजुर हजुर।
अब त्यो म चाहिँ सामाजिक संस्थामा काम गर्ने ओपनली चाहिँ फोकस हुनु हुँदैन भन्ने खालको एउटा नेचर थियो मेरो।
हजुर हजुर।
र मलाई पब्लिकहरूले पनि यो पार्टीको भनेर चिन्दैन थियो, किन भन्दा मैले त्यस्तो राजनीति सम्बन्धी व्यवहार कुनै ठाउँमा देखाउँदैन थिएँ, सबैले चाहिँ हाम्रै हो भन्ने खालको अनुभूति गर्नुहुन्थ्यो त्यतिखेर।
चिन्दैन थियो, हो। ओहो, त्यो देखाउनु एकदमै, हो हो।
र अनि यो अहिले पछिल्लो चरणमा जब यो चाहिँ स्थानीय चुनाव चाहिँ यो यतिखेर सुरुवात भयो, यो सुरुवात हुने बेलामा अब म खास गरिकन पोलिटिकल्ली आफू आबद्ध रहेको अहिलेको यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यो पार्टीसँग म चाहिँ आबद्ध थिएँ, संलग्न थिएँ र यो पार्टीलाई जिताउनु पर्छ भन्ने सोचले त्यतिखेर म चाहिँ अफिसमा साथीहरूसँग म चाहिँ चुनावको बिदा भएर आउँदै गर्दा साथीहरू म चुनाव पछाडि आउँछु, म बिदा लिन्छु र अब साथीभाइहरूलाई चुनावमा सहयोग गर्नु पऱ्यो, जिताउनु पऱ्यो, त्यो ढङ्गले चाहिँ हिँड्छु भनेर म चाहिँ अफिसबाट बिदा लिएर चाहिँ आएँ।
हजुर हजुर। हो। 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 हजुर। हजुर। हजुर।
आइसके पछाडि यहाँ चाहिँ छलफलको क्रममा पार्टीभित्र पनि छलफल भयो, उम्मेदवारीको चाहिँ अब चाहिँ चर्चा परिचर्चा चलिराखेको थियो।
हजुर। चल्ने, हो हो।
त्यो बेलामा साथीहरूले भन्न थाल्नुभयो कि कति जागिर खाएर बस्ने हो, तपाईँ राजनीति गर्ने होइन, तपाईँ चाहिँ होमिनु पऱ्यो यहाँ आएर भनिदिनु भयो एक्कासी।
हजुर हजुर हजुर।
हामीले एकजना साथीलाई, हाम्रो अग्रज हुनुहुन्थ्यो भद्रसिंह बुढा, उहाँलाई नै हामीले अगाडि सारेका थियौँ र उहाँलाई नै अगाडि उठाउनुपर्छ भनेर लागेका थियौँ।
हजुर हजुर हजुर।
प्राविधिक रूपले उहाँलाई चाहिँ उठ्न नमिल्ने भइदियो, एक्कासी एउटा जटिलता चाहिँ आइदियो, जो कि उहाँको समानुपातिकमा चाहिँ नाम लिस्ट भएको अगाडि त्यो नाम नकटिसकेको हुँदा चाहिँ उठ्न नमिल्ने उहाँलाई परिस्थिति आइदियो।
हजुर। हजुर। उठ्न मिल्ने, हो हो हजुर।
त्यो आइसके पछाडिको अब सेकेन्ड लिडरको रूपमा को जाने त भन्ने कुराको छलफल भयो।
हो हो।
त्यो बेलामा साथीहरूले चाहिँ प्रस्ताव गर्नुभयो कि अबको विकल्प भनेको तपाईँ हो, तपाईँ राजनीति गर्ने कि जागिर खाएर मात्रै बस्ने भनेर चाहिँ क्वेसन गर्नुभयो।
हो। हो हजुर हजुर।
म बडो दोधारमा परेँ त्यतिखेर, म राजनीतिमा आऊँ कि उतै जागिरतिर निरन्तरता दिउँ कि भन्ने कुरामा मन्थन गर्दै गर्दा साथीहरूले होइन निर्धक्कले आउनुपर्छ भनेर अलिकति प्रेसर दिनुभयो सबै साथीहरूले।
हजुर। हो हो।
अनि मैले 10 गतेका दिन राजीनामा पठाएँ अफिसमा।
हजुर। कति कति वैशाख 10 गतेको दिन, हजुर।
वैशाख 10 गतेका दिन, वैशाख 10 गतेका दिन मैले राजीनामा पठाएँ।
हजुर।
साथीहरूले सोध्नुभयो किन राजीनामा दिनुभयो भनेर भन्नुभयो।
हो हो।
मेरो यस्तो परिस्थिति आयो, अब के गर्ने, साथीहरूले भनिसके पछाडि नाइ पनि भन्न सकिएन भने।
हजुर। हो हो।
अनि पछाडि 11 गतेका दिनमा चाहिँ छलफल भयो। 12 गते उम्मेदवारी दर्ता गर्नुपर्ने स्थिति थियो, दर्ता गरियो।
हो हजुर। हजुर।
करिब म 18-20 दिनको पिरियडमा अब म नेता भएँ भनेर चाहिँ स्थापित हुन थालेँ। हेर्नुहोस् है, स्थापित हुन थालेँ।
थाल्नुभयो, हजुर हजुर। हजुर।
अब चुनावी प्रचार प्रसारमा हिँड्न थालियो।
हो हो।
कस्तो भइदियो भन्नुहुन्छ भन्दा धेरै बस्तीमा जान्छु म,
हो।
करिब 200भन्दा बढी त बस्तीहरू होलान् हाम्रो यो कपुरकोट गाउँपालिकामा।
हो हजुर।
म बढी से बढी त्यतिखेर चाहिँ 20देखि 30वटा बस्तीमा पुगेँ होला, त्योभन्दा बढी बस्तीमा जानै नै सकेन।
ए हजुर हजुर हजुर।
अनि म ती बस्तीमा जाने बेलामा पनि मान्छेहरूले के भन्ने भन्दा मलाई नचिन्ने, मेरो नाम चाहिँ सुनिराखेको होइन, त्यस्तो रहेछ क्या,
सुनिराखेका, ओके, हजुर, हो हो। नेम र फेम भन्ने त्यस्तो हुन्छ क्या, हो हो।
त्यस्तो रहेछ। अनि पछाडि ए दुर्गा पुन भन्ने तपाईँ हो, संस्थामा काम गराए नि भनेर मान्छे त्यसरी चिन्ने, ए म नै हजुर भन्थेँ।
हजुर हजुर। आहा, हो, आहा, हजुर।
अनि पछाडि त्यो सन्देश धेरै ठाउँमा पुगेको र हाम्रा सहयोगी साथीहरू पनि असाध्यै खट्नुभयो चुनावमा, र चुनावमा चाहिँ शानदार विजय चाहिँ भयो हाम्रो र जिताउनु भयो।
खट्नुभयो, हजुर हजुर हजुर। एकदम, हजुर।
जिताइसके पछाडि अहिले मैले के अनुभव गरिराखेको छु भन्दा करिब म निर्वाचित भएर आएको 6 महिना जति भयो।
हजुर।
6 महिनाको बिचमा चाहिँ थुप्रै चुनौतीहरूलाई पनि पार गरेर पनि आइयो।
हजुर।
धेरै सिस्टममा नभएको कुरालाई सिस्टममा ल्याउनका निम्ति धेरै प्रयत्न पनि गरियो।
गरियो, हजुर।
र मलाई अहिले झलझल्ती के याद आइरहेको छ भन्दा हिजोको दिनमा मैले यिनै स्थानीय सरकारका प्रमुखहरूलाई थुप्रै तालिमहरू दिएर हिँडेँ आफै।
हजुर। हजुर। हो हो।
यो सिस्टमले जानुपर्छ, यो प्लानिङ प्रोसेसको तरिका यो हो, यो ढङ्गले जानुपर्छ, कार्यान्वयनको चरणमा जाँदा यसरी जानुपर्छ, यसको चाहिँ पारदर्शिता यसरी कायम गर्नुपर्छ, हामी जवाबदेही कसरी बन्ने भन्ने कुराको सवाल थुप्रै कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिँदै हिँडियो।
हजुर, पर्छ, जानुपर्छ, हो। हो। हो हजुर हजुर।
त्यसै मध्येको एकजना साथीलाई अहिले पनि भेट हुँदा एक याद आउँछ, हाम्रो यो सिद्धकुमार गाउँपालिका उपाध्यक्षजी हुनुहुन्छ रामबहादुर भन्ने, उहाँ चाहिँ पहिले वार्ड अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई मैले तालिम दिएको रहेछु 2-3 पटक।
हजुर हजुर।
र उहाँले के भन्नुभएको रहेछ भन्दा त्यतिखेर मलाई चाहिँ सम्झिन्छु क्या, यस्तै तालिम दिने मान्छे एक बार चाहिँ प्रमुख भएर अध्यक्ष भएर आइदिए कस्तो गर्नुहुन्थ्यो होला, त्यो हेर्न मन लागेको थियो मलाई, उहाँहरूले दिए जस्तै भनेर चाहिँ भन्नुभएको रहेछ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ अस्ति एउटा सुर्खेतको कार्यक्रममा सेयर गर्नुभयो, मलाई चाहिँ एकदम त्यो साथीहरूले त्यसरी नोट गरिराख्नु भएको रहेछ भन्ने लाग्यो क्या।
हजुर हजुर। हो, एकदम हो हो।
अनि थुप्रै चाहिँ त्यसरी ट्रेनिङ दियो। र अहिले यो ठाउँमा आइसके पछाडि हिजो मैले जसलाई तालिम दिन्थेँ, जसलाई सिपहरू सिकाउँथेँ, आज त्यही कार्यान्वयन गर्ने ठाउँमा चाहिँ आएको छु।
हजुर। हो, एक खालको परीक्षामा हुनुहुन्छ, अग्नि परीक्षा जस्तो।
एकदम परीक्षामा छु म, एकदम अग्नि परीक्षामा छु।
हो हजुर।
र मलाई त्यतिखेर चाहिँ के लाग्थ्यो भन्दा यो साथीहरूले किन गर्न नसकेको होला, अलिकति पहल गरिदिएको भए त हुन्थ्यो होला भन्ने लाग्थ्यो।
हजुर हजुर।
तर एउटा कुराको अनुभूति के भएको छ भन्दा सैद्धान्तिक पक्ष र व्यावहारिक पक्षमा अलिकति तारतम्यता मिलाउन चाहिँ गाह्रो रहेछ भन्ने खालको महसुस चाहिँ मैले गरेको छु अहिले थोरै।
हजुर हजुर हजुर।
तर यो चुनौतीको रूपमा पनि आएको छ, तर समाधानको उपाय पनि छ भन्ने कुरा पनि मैले बुझेको छु अहिले। जस्तै कि त्यतिखेर के थियो भन्नुहुन्छ भन्दा हामीले समुदायबाट माग भएर आएका योजनाहरू जति पनि हुन्छन् नि, त्यसलाई चाहिँ किन सम्बोधन गर्न नसकेका होलान् भन्ने कुरालाई एउटै ल्याउँदै जाँदा त्यतिखेर के लाग्थ्यो भन्दा मलाई सबै कुरालाई चिम्लेर खास मस्ट प्रायोरिटी कुन हो त, त्यसलाई दिएर गर्नु पर्थ्यो नि, त्यो किन गर्न होइन, प्राथमिक निर्धारण सिधै गर्नु पर्थ्यो नि भन्ने खालको लाग्थ्यो।
हो हो हो। हजुर। हो, प्राथमिकता निर्धारण गरेर गर्नुपर्ने। हो। हजुर हजुर।
र अर्को कुरा बजेट पनि त थुप्रो छ नि त, पालिकामा थुप्रै आउँछ, त्यसलाई डङडङ्ती गर्दै त हुन्थ्यो नि भन्ने लाग्थ्यो।
हो लाग्थ्यो। हो।
प्र्याक्टिकल्ली चाहिँ के छ भन्दा प्राथमिकता क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ एउटै वाडामा धेरै योजनाहरू पनि पर्दो रहेछ, तर त्यसले व्यावहारिक रूपले यहाँ चाहिँ मान्दो रहन्छ।
हजुर हजुर हजुर।
सबै वाडालाई चाहिँ सम्बोधन गर्न पर्ने, सबै वाडाका मागहरूलाई हेर्न पर्ने, त्यो बेला सबैका चाहिँ यसो भावनालाई बुझौँ भन्दै गर्दा कहिलेकाहीँ चाहिँ प्रायोरिटीमा परेको एउटा योजना भन्दा पनि अर्को वाडाको कम प्रायोरिटीमा परेको पनि दिनुपर्ने बाध्यता, एउटा जटिलता त्यो भइदिँदो रहेछ।
हजुर। भन्ने हो। दिनुपर्ने हो। हजुर हजुर हजुर।
र अर्को कुरा के रहेछ भन्नुहुन्छ भने अब ठुलो भोल्युममा आएको छ बजेट भन्ने खालको जो हुन्थ्यो नि, वास्तविकता हामीले चाहिँ त्यो विकास निर्माणमा खर्च गर्ने बजेट कति रहेछ त भनेर हेर्दै जाँदा त हामी 45-46 करोडको बजेट पालिकामा छ भन्छौँ, गर्न मिल्ने त 10-12 करोडभन्दा बढी त रहन्छ।
हो, हुन्थ्यो। हो हो, रहन्छ।
त्यो त अरू सबै चाहिँ के अरे तलब भत्ता यी चाहिँ जति पनि जनशक्ति छ नि मानव संसाधन परिचालन त्यतामा खर्च हुँदो रहेछ।
हो हो हो, त्यता जाँदो रहेछ।
त्यसैले गर्दा यो चाहिँ जटिलता रहेछ। हामीले हिजो चाहिँ सैद्धान्तिक रूपले जे कुरा भन्थ्यौँ नि व्यावहारिक रूपले जाने बेला त्यो अलिकति जटिलताको विषय चाहिँ रहेछ।
भन्थ्यो। हजुर। जटिलता रहेछ।
तर पनि के रहेछ भन्नुहुन्छ भने यसलाई हामीले आफूले मात्रै गर्छु भनेर चाहिँ सम्भव छैन।
हजुर
त्यतिखेर पनि हामीले सिकाउँथ्यौँ कि एउटा सहयोगी हातहरूको खोजी गर्नुपर्छ है भन्थ्यौँ नि, त्यो पाटोमा जान चाहिँ जरुरी छ, त्यो भएछ भने समाधान गर्न सकिन्छ भन्ने खालको कन्फिडेन्स चाहिँ फेरि पनि छ अहिले।
हजुर। हो, हजुर हजुर।
त्यसैले मैले अहिले पछिल्लो चरणमा के देखिराखेको छु भन्दा हामीसँग जति स्रोत छ त्यसको अधिकतम परिचालन गर्नका निमित्त एउटा कुरा त पब्लिक पार्टनरसिपलाई पनि जोड दिनुपर्छ।
हजुर। पर्छ। हजुर हजुर।
किन भन्दा स्वयं जो चाहिँ उपभोक्ता छ अथवा चाहिँ लाभग्राही छ नि, त्यसले पनि ओनरसिप लिने गरी उनीहरूको पनि लगानी हुन जरुरी छ।
जरुरी छ, अपनत्व महसुस गर्छ, महसुस गर्छ।
त्यो भएछ अपनत्व महसुस हुन्छ, त्यो भएछ भने एउटा पाटो त्यहाँबाट आउँछ।
हो। हजुर।
अर्को कुरा विभिन्न सहयोगी निकायहरू छन् नि, तिनीहरूका निमित्त लगानी मैत्री वातावरण चाहिँ सिर्जना गर्नुपर्छ पालिकामा, र आउनेहरूलाई चाहिँ म सम्मानित छु भन्ने खालको अनुभूति दिलाउनुपर्छ।
अनुभूति दिनुपर्छ।
त्यो भएछ भने हुन्छ।
हुन्छ। हजुर।
र हिजो हामी कतिपय पालिकामा जाँदै गर्दा यिन त कुनै ठाउँमा काम नपाएर यिन त आएका हुन् जागिरी पचाउनलाई भन्ने खालको कन्सेप्टलाई हामीले जो भोगेका थियौँ नि, त्यो व्यवहार गर्न हुँदैन भन्ने मैले बुझेको छु।
हो हो। हजुर।
किनकि उनीहरू हाम्रा सहयोगको निमित्त जुनसुकै पाटोमा सहयोग पुर्याउन आएका छन् भने हामीले उनीहरूलाई स्वागत गर्नुपर्छ र उनीहरूलाई हाम्रा त थुप्रै कार्यक्रमहरू छन्, उनको कार्यक्रम कहाँनिर म्याच गर्छ त्यतैमा चाहिँ म्याच गराउने हो।
हो। हजुर। हजुर हजुर।
त्यो ढङ्गले गएछ भने गर्न सकिन्छ भन्ने लागेको छ।
हजुर।
र अहिले मैले पछिल्लो चरणमा जस केही जटिलताहरू भए तापनि यसलाई चाहिँ बिस्तारै समाधान गर्न सकिन्छ भन्ने सोचका साथ चाहिँ अगाडि बढेको छु र आशा छ यो 5 वर्षको पिरियडभित्र केही न केही चाहिँ चेन्ज चाहिँ गर्न सकिन्छ।
हजुर हजुर हजुर।
यसमा के छ भन्दा नागरिक र सरकार भनेको एकअर्काका पूरक नै हुन्।
हो।
सरकारले म धेरै काम गर्छु भनेर चाह्यो नागरिकसँग सम्बोधन गर्न सकिन्छ भने त्यो सफल हुँदैन। अर्को कुरा नागरिकले हामीले मात्रै गर्छौँ भनेर पनि सम्भव छैन, सरकारको सपोर्ट चाहिँ संरक्षणको चाहिँ जरुरी पर्छ नै।
हजुर हजुर।
त्यसकारण यो सम्बन्ध चाहिँ हुन अति जरुरी छ। र यसमा सङ्घ संस्थाको भूमिका त झन् के छ भन्दा यसले एउटा राम्रो मिडिएटरको भूमिका चाहिँ निर्वाह गरेर देखाएको छु मैले।
हजुर हजुर।
ठ्याक्कै समुदायको इस्युहरू के के हुन् त्यसलाई चाहिँ उठान गरेको हुन्छ, सम्बोधन गर्नका निमित्त चाहिँ यो ढङ्गले गर्न सकिन्छ भनेर फेरि सम्बन्धित चाहिँ सेवा प्रदायक निकायमा आएर चाहिँ त्यसलाई वकालत गर्ने काम पनि पुर्याइराखेको हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यसकारण यी सङ्घ संस्थाहरूले जुन चाहिँ छ नि, यसले अहिले सरकारलाई सहयोग पुर्याउने भोलिन्टियर कार्यकर्ता भन्छु मैले, त्यो रूपमा चाहिँ आएको चाहिँ पाएको छु मैले।
कार्यकर्ता हो। हजुर
त्यसकारण हामीले लगानी गरेर कर्मचारी राखेर त्यही चेन्ज गराउँ भनेर जुन चाहिँ हामीले अपेक्षा गरेका हुन्छौँ नि, भोलिन्टियर पाइराखेका छौँ, उहाँहरूको त जति सक्यो हामीले त उहाँहरूको सेवालाई चाहिँ उपयोगमा ल्याउने हो र पालिकाको हितका निमित्त गर्ने हो।
हजुर।
त्यो ढङ्गले गइयो छ भने असाध्यै राम्रो पनि हुन्छ।
हजुर।
त्यसकारण जति पनि सङ्घ संस्थाहरू छ नि, ती सङ्घ संस्थाहरूलाई हामीले एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, उहाँहरूको काममा सहयोग पनि पुर्याउनुपर्छ, उहाँहरूका बाधा अडचनलाई चाहिँ फुकाउ गराइदिनुपर्छ र त्यो भएछ भने हाम्रै काममा चाहिँ सहयोग पुर्याइरहेको हुन्छ, हामीले त्यो ढङ्गले चाहिँ बुझ्नु।
हजुर। हजुर।
कि यो अहिले खास गरेर यो संस्था दर्ता ऐन 2000 कति अरे 34 अनुसार दर्ता भएका संस्थाहरूको क्याटेगोरीमा पर्ने यी संस्थाहरूलाई हेर्ने हो भने लाखौँ संस्थाहरू छन् नेपालमा र जिल्लामै हेर्दा पनि थुप्रै संस्थाहरू छन्, तर सबै संस्थाहरू जन्मिएर टिक्न चाहिँ सकेका छैनन्।
हजुर। हो। थुप्रै संस्था छन्, हो।
यो चाहिँ हामी चेन्ज असाध्यै देखिराखेका छौँ, निरन्तरता पाएका छन्।
हो हो।
त्यसका पछाडि के छन् भन्दा ती संस्थाहरूभित्र चाहिँ गभर्नेन्सको पाटो राम्रो छ, त्यसले चाहिँ उनीहरूले चाहिँ सुशासनका काममा चाहिँ पारदर्शिताका काममा, जवाबदेहीका कुराहरूमा र असाध्यै राम्रो र त्यस्तै गरेर जनताका चाहना अनुरूपका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सकेका छन्, त्यसले गर्दा चाहिँ टिकेका छन्।
हजुर। हजुर। हजुर।
र तिनै क्याटेगोरी मध्येका यो डिडिएस दलित विकास समाज, सहकर्मी समाज जो छन् नि, यी संस्थाहरू भनेको त्यही सयौँ संस्थाहरूमध्येमा जो टिक्ने संस्थाहरू एक दुईवटा हुन्छन् नि, त्यही मध्येका क्याटेगोरीमा पर्छन् जस्तो लाग्छ मलाई।
हजुर।
र अहिले मैले यी संस्थाहरूलाई अलिकति नजिकबाट पनि हेरेको छु र यहाँहरूको चाहिँ इन्टरनल त्यो उसलाई पनि बुझ्ने गरेको छु। त्योभित्रको सिस्टम चाहिँ असाध्यै राम्रो छ। जस्तै कि तपाईँको त्यहाँनिर चाहिँ के अरे योजना निर्माणदेखि लिएर कार्यान्वयन गर्ने कुराहरू भइदियोस्, त्योभित्र चाहिँ हरेक कुरामा चाहिँ पारदर्शिता कुराहरू होस्, यसमा चाहिँ असाध्यै राम्रो छ।
हजुर।
त्यसले गर्दा नै ती संस्थाहरू टिकेका छन् र समुदायले पनि विश्वास गरेको छ।
गरेका छन्।
बिग्रिएकै सम्बन्ध पनि होइन, सुध्रिएको पनि छैन।
हजुर।
मैले यसरी चाहिँ बुझेको छु। कस्तो छ भन्नुहुन्छ भन्दा खास गरिकन स्थानीय तहलाई नै आधार मानेर सङ्घ र प्रदेशहरूले पनि कार्यक्रमको डिजाइन चाहिँ गर्नु पर्थ्यो।
हजुर।
सङ्घ र प्रदेशको छुट्टै भूगोल भन्ने त कहीँ पनि छैन, यही स्थानीय तह नै हो।
छैन, हो। हो।
यसैलाई आधार मानेर जति पनि योजनाहरू चाहिँ निर्माण गर्छ प्रदेशले अथवा चाहिँ सङ्घले, स्थानीय तहको गाउँसभाले पास गरेका योजनाहरूलाई प्राथमिकतामा राखेर त्यसैलाई चाहिँ जुन जुन प्रायोरिटी बेसमा छन् नि त्यसैलाई प्राथमिकतामा राखेर चाहिँ योजना निर्माण गर्ने आफूले र बजेट परिचालन गर्दा पनि यही स्थानीय सरकारलाई नै एउटा मुख्य द्वारको रूपमा चाहिँ प्रयोग गरेर गइदिएको भए असाध्यै राम्रो हुन्थ्यो।
हजुर।
तर त्यो चाहिँ अहिले अलि हुन सकेको चाहिँ छैन। कतिपय कुरा के छ भन्दा पहुँचको भरमा चाहिँ योजना ल्याउने र कार्यान्वयन गराउने बेलामा पनि आफ्नो सहजताको कार्यालयको छ त्यो मार्फत चाहिँ गराउने जुन चाहिँ सिस्टम भएको छ नि, यसले अलिकति कता कता नमिले हो कि जस्तो चाहिँ अनुभव हुन्छ।
हजुर। हजुर। हुन्छ।
यसका लागि त मैले के देखेको छु भन्नुहुन्छ भन्दा अलिकति हाम्रा क्षेत्राधिकारहरू छन् नि, यसलाई अलिक प्रष्ट पार्न पनि जरुरी छ, एकदम एकदम पार्न जरुरी छ।
हजुर। हो। यो जुरिस्डिक्सनलाई प्रश्न पार्नु पऱ्यो पहिले।
अहिले हामी चाहिँ त्यो संविधानका विभिन्न अनुसूचीमा भएका क्षेत्राधिकारहरूलाई हेर्ने हो भने तिनै कुराहरू चाहिँ दुईटामा राखिदिन्छ।
हजुर।
स्थानीय तहको पनि त्यो क्षेत्राधिकार पर्छ, सङ्घको पनि त्यस्तै कुराहरू राखिदिएको छ, प्रदेशको पनि राखिदिएको छ, कतिपय साझा अधिकार भने क्षेत्राधिकार भनेर चाहिँ राखिदिएको छ।
हो। हो।
त्यसले गर्दा पनि अलिकति कहाँनिर कसको क्षेत्राधिकार हो त क्लियर भन्ने कुरामा थोरै कन्फ्युजन छ, यसलाई क्लियर हुन चाहिँ जरुरी छ।
हजुर। हजुर।
र अर्को कुरा काम गर्ने बेलामा स्थानीय सरकारलाई नै एकदम खास गरी बेस बनाएर सङ्घ र प्रदेशले चाहिँ काम गर्ने भने चाहिँ यो राम्रो बन्छ र यो ढङ्गले गइदिएपछि बेस हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।
अहिले यो जो सहकर्मी र डिडिएस लगायतको कन्सोर्टियमले जुन चाहिँ बनाएको एउटा चाहिँ यो समूहहरू नेटवर्क छन् नि, यसलाई हेर्ने हो भने यसले राम्रो खालको नतिजा चाहिँ दिएको छ है मैले पाएकोमा।
हो। हजुर। हजुर। हजुर।
यो सुशासनमा नागरिक सहभागिता जुन चाहिँ प्रोजेक्ट लागू भएको छ, यो भइसके पछाडि यसले कपुरकोटलाई पनि जो कार्यक्षेत्र बनायो, बनाइसके पछाडि यसले होल्ड गरेको कम्युनिटी हेर्ने थोरै छ फेरि।
हो। हजुर।
जस्तै कि हामी कहाँ त करिब 200 भन्दा बढी चाहिँ त्यो बस्तीहरू छ, तर अहिले हामी त 10वटा बस्तीमा मात्रै गएका छौँ, 12वटा होइन, 12वटा मात्रै गएका छौँ होइन।
हो। 12वटा बस्तीमा
ती 12वटा मात्रै जाँदै गर्दा त्यो 12वटा ठाउँका समुदायलाई त हामीले सम्बोधन गर्न सक्यौँ, अन्य ठाउँमा त सकेका छैनौँ। र जति ठाउँमा ती बनेका छन् नि तिनीहरूबाट एउटा के राम्रो खालको नतिजा पनि देखिएको छ भन्दा अलिकति कम्तीमा योजना तर्जुमा प्रक्रियामा चाहिँ त्यहाँको सहभागिताका कुराहरू चाहिँ राम्रो देखिएको छ, कार्यान्वयनको चरणमा चाहिँ राम्रो देखिएको छ।
हजुर। हजुर।
अनि यो सहभागिताको कुरालाई हेर्ने हो भने जस्तै कि त्यहाँ महिलाको, दलित जनजातिको, अपाङ्गता भएको व्यक्तिहरूको पनि त्यहाँ चाहिँ सहभागिता देखिएको छ। त्यहाँ एउटा केले प्रश्न भएको छ भन्दा यो जसको सवाल हुन्छ नि उसकै उठान भन्ने जस्तो कुराहरूलाई चाहिँ त्यसले असाध्यै राम्रोसँग लिए जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
महिलाको सवाल उठाउनलाई महिला नै सहभागी भएको छ, अपाङ्गको सवाल उठाउन अपाङ्ग नै आएको छ, बालबालिकाको, युवाको सवाल उठाउन उहाँ नै सहभागिता छ क्या।
हो। हजुर।
पहिले यस्तो थियो कि एकजना सहभागी थियो, महिलाको इस्यु भए पनि महिला थाहा छ र भन्ने उसैले, अपाङ्गको पनि महिला थाहा छ भन्ने जो सिस्टम थियो नि त्यो चाहिँ अन्त्य भएको छ क्या।
हो। हो। हो।
कम्तीमा पनि जसको सवाल उसको उठान भएको छ र कार्यान्वयन गर्ने चरण पनि उनीबाट हुने गर्दै गर्दा झन् अझ फाइदा के भन्दा उनीहरूलाई चाहिँ ओनरसिप लिएको चाहिँ पाएको छु मैले।
हजुर। हो।
थोरै यो त मैले नै माग गरेको योजना हो नि, मैले नै कार्यान्वयन गर्नुपर्छ भन्ने खालको चाहिँ भावना छ क्या, त्यो चाहिँ राम्रो पाइएको छ अहिले।
हो। हजुर।
जस्तै कि तपाईँको एउटा कुरा त अहिले उहाँहरूले भने झैँ लोकसेवाको कुराहरू आएको छ, एकदम युवाहरूलाई फोकस गरेर गएका छौँ।
हजुर।
हामीले के चाहेका छौँ भन्दा सल्यान जिल्लामा लोकसेवा आयोगमा सबभन्दा बढी पास हुने पालिका को हो त भन्दा कपुरकोट आओस् है भन्ने हाम्रो चाहना छ।
हजुर। कपुरकोट आओस्। हजुर हजुर।
त्यसले गर्दा पनि हामीले लोकसेवा र शिक्षा सेवा आयोगको तयारीका निमित्त भनेर चाहिँ अहिले त्यो फर्महरू वितरण गरेका छौँ, माग गरेका थियौँ, एप्लिकेसन त्यो आइराखेको छ र अब यसको क्लास चाहिँ सुचारू गर्नुपर्छ भनेका छौँ।
हजुर हजुर। हजुर।
त्यसै गरी युवाहरूलाई चाहिँ अलिकति खेलकुदतर्फ पनि आकर्षित गर्नुपर्छ, उहाँहरूको एउटा इन्ट्रेस्टको विषय पनि हुन्छ क्या, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर पनि त्यो पाटोमा पनि जोड दिएका छौँ।
हो हजुर।
विभिन्न ठाउँमा चाहिँ खेलकुद कार्यक्रम हुँदै गर्दा उहाँहरूलाई कसरी प्रमोट गर्न सकिन्छ त भन्ने कुराको सवालमा हामीले सहयोग पुर्याउने काम गरिराखेका छौँ।
हजुर। हजुर।
त्यति मात्रै नभएर युवाहरूलाई भोलि त नेतृत्व गर्ने त आजको युवा हो, उहाँहरू कम्तीमा चाहिँ नेतृत्व प्रक्रियामा जानका निमित्त एक खालको अभ्यास र सुरुवात पनि गर्नुपर्छ है भनेर सल्यान जिल्लामा एउटा मात्र त्यस्तो पालिका कपुरकोट गाउँपालिका जसले कि नमुना युवा गाउँसभा सञ्चालन सुरु गरेको थियो र हामीले गाउँसभा सञ्चालन हुँदै गर्दा युवाहरूको चाहिँ नमुना गाउँसभा चलाउनुपर्छ भनेर हामीले चाहिँ तालिम दियौँ र तालिम दिइसकेपछि उहाँहरूले चाहिँ हामी यो आषाढको कति गते थियो ठ्याक्कै म बिर्सेँ, सायद मलाई लाग्छ 15-20 तिरको सेरफेरमा हुनुपर्छ जस्तो लाग्छ।
हो। हजुर। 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 तालिम कहिले दिएको थियौँ? ए हजुर हजुर। ए हजुर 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 हजुर।
हामीले तालिम दियौँ र तालिम दिइसके पछाडि उहाँहरूले योजना कसरी आउँछन् र त्यसको चाहिँ नीति तथा कार्यक्रम कसरी बनाउनुपर्छ, पास कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ नमुना सभा चाहिँ सञ्चालन गर्नुभयो।
हजुर।
र त्यसले एउटा फेरि हाम्रो कार्यपालिकाको सदस्य लगायत चाहिँ गाउँसभा सदस्यहरूलाई एउटा राम्रो पाठ के सिकायो भन्दा उहाँहरूलाई त तालिम दिएर गराइएको थियो, तालिम दिएको मान्छे त स्वाभाविक रूपले त राम्रो ढङ्गले प्रेजेन्टेसन गर्छ।
हजुर हजुर। हो हो। हो।
अनि पछाडि सुरुवात भएर हाम्रो गाउँसभा पनि सिद्धिसकेका थिएन क्या।
हजुर हजुर।
अनि मैले त्यो नमुना सभाको समापनका दिनमा पनि के भनेको थिएँ भन्दा गाउँसभाका सबै साथीहरूलाई पनि आउनुहोस् भने, कार्यपालिकाका साथीहरू पनि आउनुभएको थियो र उहाँहरूको बिचमा भने कि हाम्रो गाउँसभाभन्दा त यो युवाहरूको नमुना त असाध्यै राम्रो हो, कम्तीमा यस्तै सिको गरौँ न त हामीले भनेको थिएँ क्या।
हजुर। हो। हजुर हजुर।
भन्दै गर्दा ओहो यो त राम्रो रहेछ, हामीलाई पनि शिक्षा भयो भनेर हाम्रै गाउँसभाका साथीहरूले पनि भन्नुभएको थियो।
हजुर।
र यसले के दियो भन्छ युवाहरूलाई भोलिका दिनमा हामी नेतृत्वमा पुग्दा यसरी पुग्नुपर्छ है, गर्ने तौर तरिका रहेछ यो रहेछ भनेर कम्तीमा सिपको विकास चाहिँ भयो क्या।
हजुर। एकदमै।
हामी त्यो चाहिँ गरायौँ र युवालाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ र युवालाई फोकस गरियो छ भने काम गर्न सहज हुन्छ भन्ने कुरामा हामी चाहिँ एकदम सचेत छौँ।
हजुर। सुझाव।
यसमा के छ भन्दा अलिकति यो हामी अहिले गाउँपालिकाहरूले
हजुर।
ऐन कानुन नीति नियमहरू बनाउने क्रममा अधिकांशले बनाएको के देखिन्छ भन्दा नमुना कानुनलाई नमुना ऐन नीतिहरूलाई चाहिँ कपी पेस्ट गर्यो, नाम मात्र चेन्ज फेन्ज गर्यो बनाएको छ, जो कि हाम्रो अनुकूलताको हो कि होइन, हाम्रो यो परिवेश सुहाउँदो छ कि छैन, यो कुरामा चाहिँ हामी चाहिँ लागेका छैनौँ।
चेन्ज गर्ने हो। सुहाउँदो छ कि छैन? हो।
त्यसकारण अब चाहिँ यो ठ्याक्कै यो यहाँको निमित्त यहाँको भूगोल, यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ विशेषतालाई समेटेर चाहिँ बनाउनु पर्छ होइन।
यहाँको विशेषता। हजुर।
त्यो कुरामा चाहिँ अलिकति फोकस गरेर चाहिँ यतामा पनि गइदिए पछाडि बेस्ट हुन्थ्यो जस्तो मलाई एउटा त्यो पनि लागेको छ। र अब के छ भन्दा ठ्याक्कै यो सिद्धान्त र व्यवहारलाई तालमेल खाने खालको ढङ्गले कार्यक्रमहरू चाहिँ चलाइदिए पछाडि अति बेस हुने थियो।
हजुर। हो।
जस्तै कि हाम्रो यहाँ चाहिँ के छन् भन्दा हाम्रा नीति तथा कार्यक्रमहरू हामीले बनाएका छौँ। हामीले के खोजेका छौँ भन्दा समन्वय र सहकार्यमा काम गर्नुपर्छ भनेका छौँ।
हजुर।
हामीले विषयगत क्षेत्रहरूलाई चाहिँ ओपनली गरेका छौँ, यो क्षेत्रमा हामी काम गर्न तयार छौँ भनेका छौँ। र त्यस्तै गरेर हाम्रा अहिले इन्डिकेटरहरू यो छन्, हाम्रो लक्ष्य चाहिँ यसरी पुर्याउने छ भनेका छौँ। र यिनै कुराहरूलाई चाहिँ सम्बोधन हुने गरी विभिन्न निकायहरू आइदिए पछाडि असाध्यै बेस हुन्थ्यो जस्तो हामीलाई लाग्छ।
हजुर।
र यी हुँदै गर्दा सबै सङ्घ संस्थाहरूले आफ्ना कार्यक्रम सञ्चालन गर्ने बेलामा जेसी र गभर्नेन्सलाई क्रसकटिङ इस्युको रूपमा चाहिँ सम्बोधन हुने गरी लगिदिए बेस हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। हजुर। बेस हुन्छ जस्तो लाग्छ।
गत वर्ष त हामी चुनाव जितेर आइसके पछाडि शपथ खाने बेलामा पदभार ग्रहण गर्ने जेठ भइसकेको थियो, जो कि योजना तर्जुमा प्रक्रियाको चरणमध्येमा थुप्रै चरणहरू चाहिँ पार भइसकेको हुनुपर्ने अवस्था थियो।
हो।
त्यसले गर्दा यो वर्षको बजेट विनियोजन गर्दै गर्दा हामीले ती प्रक्रियाहरू चाहिँ पुरा गर्न सकेनौँ, एउटा फर्मालिटी पुरा गर्ने मात्रै काम भएको छ।
हो। हजुर।
तर यो वर्षदेखि हाम्रो जुन चाहिँ एउटा योजना तर्जुमा प्रक्रियाको जो 7वटा चरण छन् नि, त्यसलाई एकदमै व्यावहारिक रूपले चाहिँ कार्यान्वयनमा गर्नुपर्छ भन्नेमा लागेको छु म।
हजुर।
र त्यो भएछ भने मात्रै सही योजनाहरू समुदायबाट चाहिँ छनौट भएर आउँछ र कार्यान्वयन गर्ने क्रममा पनि हामीले बजेट विनियोजन गरेर चाहिँ कार्यान्वयन गर्दै जाँदा ती समुदायहरूले चाहिँ ओनरसिप ल्याउँछ।
हजुर।